ज्ञानी व्यक्तिको अगाडि आयुसँगको फरक पर्दैन रे। यो कति वर्षको छ होइन, यो कति ज्ञानी छ। कोटि सूर्य समप्रभ। अलिअलि ज्ञान होइन, हजुरमा कति ज्ञान छ रे सुन्नु है, सुतीजीसँग कति ज्ञान छ। यो बाहिरको अँध्यारोलाई दिउँसो सूर्यको प्रकाशले मेटाउँछ, हो कि होइन हजुर? हो नि। सूर्य उदय नहुने हो भने के हुन्छ यहाँ? अँध्यारो अँध्यारो हुन्छ हो। अनि राति चाहिँ बिजुली उपकरणले मेटाउँछ, बत्तीले लाइटले मेटाउँछ। दिउँसो सूर्यसँग पनि उधारो माग्नु पर्यो हामीले, राति बिजुलीसँग पनि उधारो माग्नु पर्यो। दिउँसो त भगवानको कृपाले सूर्यलाई पैसा तिर्नु पर्दैन, रातिको बिजुलीको त पैसा पनि बुझाउनु पर्छ, हो कि होइन हजुर? राधे राधे भन्नु हजुर। भने हामीले त उधारो माग्नु पर्दो रहेछ, प्रकाश लिनुपर्ने रहेछ। तर बाहिरको अँध्यारो त जसरी पनि मेटाइएला, भित्रको अँध्यारोलाई केले मेटाउने? त भित्रको अँध्यारो मेटाउनलाई ज्ञान रूपी प्रकाश चाहियो रे। र त्यो प्रकाश छिर्ने एक स्थान छ, यो हो कान रूपी दुना रे, दुईटा। हजुरहरू त्यो ज्ञान रूपी प्रकाशलाई यहाँबाट प्रवेश गराउँदै हुनुहुन्छ हृदय रूपी स्थानमा, ताकि भित्रको अन्तःकरण उज्यालो बनोस्, प्रकाशमय बनोस्। आज यहाँ सुरुवातमै खुब प्रेमसँग सुतजी महाराजलाई भन्नुभयो, हजुरले हामीलाई कथा सुनाइदिनुहोस्। सुतजी महाराज विराजमान हुनुभयो र सबैभन्दा पहिले यहाँ व्यासजीले जो दिव्य पुराणको जो रचना गर्नुभएको छ, 18,000 श्लोक, 12 स्कन्ध र 318 अध्यायको यो दिव्य श्रीमद् देवी भागवतको प्रथम श्लोकमा परम्बा भगवतीको वन्दना गर्नुहुन्छ। ॐ सर्वचैतन्यरूपा तामाद्यां विद्या च धीमहि बुद्धिं यानः प्रचोदयात्। श्री व्यासजी महाराजले परम्बा भगवतीलाई कुन रूपमा हेर्नुभयो? सर्वचेतना स्वरूप आदि शक्ति ब्रह्म शक्ति ब्रह्म विद्या स्वरूप अरे पराशक्ति। यहाँ खुब प्रेमसँग भगवतीलाई नि भगवती कण कणमा व्याप्त हुनुहुन्छ। परम्बा भगवतीलाई या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, आमाको स्वरूपको हुनुहुँदो रहेछ भगवती। या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता, विद्याको रूपको हुनुहुन्छ भगवती। जब जब हजुरलाई धन चाहियो कसलाई पुकार्नुहुन्छ हजुर? धन चाहियो भने कसलाई पुकार्नुहुन्छ? लक्ष्मीलाई। अलि बोल्नु न हजुर, लजाउनु पर्दैन के, बोल्नु न। धन चाहियो भने कसलाई पुकार्नुहुन्छ? विद्या चाहियो भने कसलाई पुकार्नुहुन्छ? शक्ति चाहियो भने कसलाई पुकार्नुहुन्छ? गौरीलाई। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता। यो हात उठाउन पनि शक्ति चाहियो नि हजुर, यो बोल्न पनि शक्ति चाहियो। भित्र शक्ति स्वरूपा को रहेछ? परम्बा भगवती। विद्या रूपेण संस्थिता, विद्याको स्वरूप पनि परम्बा भगवती। छाया रूपेण संस्थिता, हजुर सँगसँगै हिँड्ने छाया पनि परम्बा भगवती। या देवी सर्वभूतेषु, हेर्नुहोस्, शक्ति रूपेण, विद्या रूपेण, बुद्धि रूपेण, छाया रूपेण, हर कण कणमा भगवती। वाणी रूपेण, हजुरले अलिकति पनि यो भित्र शक्ति छैन भने वाणी निस्किन्छ? जब सरस्वती माताको कृपा हुन्छ तब नै यो वाणीमा त्यो तेज ओज हुन्छ हजुर। र यहाँ आज उनै चैतन्य स्वरूपा परम्बा भगवतीलाई बार बार प्रणाम गर्नुहुन्छ, ताकि हे आमा, हे परम्बा भगवती, हामी सबै मिलेर हजुरलाई नमन गर्छौँ, वन्दन गर्छौँ भनेर आज सुरुवातमा भन्नुहुन्छ। सुत सुत महाभाग धन्योसी पुरुषर्षभ। सुतजी महाराजलाई म धन्य छु जो श्रीमद् देवी भागवतको कथालाई यहाँ श्रवण गर्न पाएको छु। बिना ज्ञानेन सर्वज्ञ नैव मुक्ति कदाचना। यो ज्ञान बिना जुन देवी भागवतमा जो ज्ञान श्रवण गर्दै हुनुहुन्छ, यस प्रकारको श्रीमद् देवी भागवतको कथा जो पवित्र मुक्ति दिनेवाला कथा छ, यसलाई श्रवण नगरिकन, यो ज्ञान प्राप्त नगरिकन मुक्ति कदाचन नैव मुक्ति, मुक्ति हुनेवाला पनि छैन अरे। भगवानको कथा त सुन्नुहुन्छ नि हजुरहरू। म एउटा अनुरोध गर्छु है आज, हजुरले 5वटा पुराण सुन्नुभयो, यहाँ 5वटा पुराण सुन्ने को को हुनुहुन्छ यहाँ? एकचोटि हेरौँ त। 5वटा सुरुदेखिकै पुराणमा 5वटा सुन्ने हुनुहुन्छ नि? हुनुहुन्छ, 4-5 जना, 5जना हुनुहुँदो रहेछ है फेरि। एकचोटि भन्नु त राधे राधे। यत्रो 5वटा पुराण सुन्नुभयो हजुरहरू, अगाडि दिनमा पनि सुन्नुहुन्छ, यहाँ मात्रै होइन अरू ठाउँमा गएर पनि सुन्नुहुन्छ। यति धेरै समय दिनुभएको छ, त्यो पुराणले हजुरको जीवनमा परिवर्तन चाहिँ के गरेको छ, त्यो चाहिँ मुख्य कुरा पर्छ है हजुर। मैले त्यहाँ पुराण सुनेर मेरो जीवनमा एउटा कुरा चाहिँ परिवर्तन गरेँ भन्ने मनमा लाग्छ भने सम्झिनु, तपाईँले साँच्चीकै पुराण सुन्नुभयो। तर पुराण त तपाईँले सुन्नुभयो 5वटा, 10वटा, 15वटा, 20वटा, 100वटै सुन्नु, एउटा पनि जीवनमा परिवर्तन भएन भने फेरि त्यो पुराण सुनेको केही अर्थ भएन। जुरुक्क उठ्नुभयो, कपडा टकटक्याएर त्यो ज्ञानलाई त्यहीँ छोडेर हिँड्नुभयो। र यो पुराणमा म चाहन्छु हजुरको जीवनमा एउटा परिवर्तन होस्। बिहानदेखि बेलुकासम्म समय मिल्ने बित्तिकै हिँड्दा डुल्दा खाना पकाउँदा जति बेला पनि मुखमा भगवान नाम आओस्, राधा राधा कृष्ण कृष्ण राम राम सीता सीता, जुन भगवान प्यारो लाग्छ। म यो भन्दिनँ कि यही भगवानको लिनुपर्छ, जुन भगवान हजुरलाई प्यारो लाग्छ नि भित्रबाट, हनुमानजीको महाराजको नाम लिँदा प्यारो लाग्छ कि, शिव शिव भन्दा पो प्यारो लाग्छ कि, राम राम भन्दा पो प्यारो लाग्छ कि, कृष्ण कृष्ण भन्दा पो प्यारो लाग्छ कि, जय माता दी भन्दा पो प्यारो लाग्छ कि, श्रीमन नारायण भन्दा पो प्यारो लाग्छ कि, तर भगवानको नाम चाहिँ मुखबाट आउनु पर्यो। किन भगवानको नाम मुखबाट आउनु पर्यो थाहा छ? भगवानको नाम कलियुगमा महामन्त्र हो। कलियुग केवल नाम आधारा, सुमिर सुमिर नर उतर ही पारा। यो कलियुग नाममा अड्केको छ रे, नामको आधार छ रे। जो नाम जाप गरिरहन्छ नि, अघि भर्खर भने नि, अमृत हे हरि नाम जगत में, अमृत हो, हजुरलाई पार तराउन सक्ने साधन हो। त्यही भएर यहाँ त्यो बुद्धिलाई प्रणाम गर्नुहुन्छ सुतजी महाराज, जो कथा आज सुनाउँदै हुनुहुन्छ नि, भुक्ति मुक्ति सब प्रदान गर्नेवाला श्रीमद् देवी भागवत। मैले कथाको सुरुवातमा पनि परम्बा भगवतीको मन्त्र उच्चारणबाट सुरु गरेको, ओम रे एम रिम क्लिम चामुण्डाय विचे, जो बीज मन्त्रबाट प्रारम्भ भयो। र म कथाको बीचमा पनि कथा सँगसँगै म बस एकै अनुरोध गर्छु कि भगवान नाम हजुरको जीवमा रहोस्। हजुरको मृत्युको समयमा नि, जब हजुरको मृत्यु हुन्छ, मलामी पनि आइहाल्छन्, एकैछिन पनि लाग्दैन। ल कसैले भनिदियोस् त फलानाको मृत्यु भयो भन्ने हल्ला हुने बित्तिकै त जलाउने दाउरा तयार गर्न 2 दिन लाग्छ र हजुर 2 मिनटमा तयार हुन्छ। जलाउने दाउरा तयार छ, जाने मलामी तयार छन्, प्राण जान मात्रै बाँकी छ। के लाग्छ हजुरलाई यो सब मेरो हो? हजुर नजन्मिकन यो वीरपाडा थियो कि थिएन? थियो कि थिएन हजुर? अलि बोल्नुपर्छ कि मेरो कथामा वीरपाडावासी त बोल्दै नबोल्ने ल हेर, सधैँ यस्तै हो कि घरमा मात्रै आवाज आउँछ अलि ठुलो। एकचोटि राधे राधे भनौँ त, आवाज त आउँदो रहेछ त। हजुरहरू नजन्मिकन यो वीरपाडा थियो कि थिएन? अहिले पनि छ। हजुर गए पनि यहीँ बसिरहन्छ नि। अनि के हामीले गरेको भन्नु? हामी नहुँदा यो संसार चल्दैन होला। हामी जस्ता कति आए कति गए हजुर। यो माटोले त नि राजा राष्ट्रपतिलाई त खाइसक्यो, हामी के हो, सामान्य मान्छे। बस हामी बसुन्जेल बस एक सुन्दर कर्म गर्न सकौँ, त्यो हो भगवान नाम लिन सकौँ। कसको लागि? दोस्रोको लागि होइन हजुर, सबको लागि गर्नुभयो। उसलाई खुसी पार्न, उसलाई खुसी पार्न, उसलाई खुसी पार्न सब लागि सक्नुभयो, तर आफूलाई पनि केही न केही जोड्नुहोस्। व्यक्तिगत सम्पत्ति जोड्नुहोस्, यो होइन कि ब्याङ्क ब्यालेन्स जोड्नुहोस् भनेको होइन, पुण्यको खाता जोड्नुहोस्, पुण्यको लाभ लिनुहोस्।
त्यो पुण्यलाई नाम रूपी कीर्तनबाट, नाम रूपी भगवानको महामन्त्रबाट यसरी जोड्नुहोस् ताकि भगवानले अन्त समयमा पनि त्यसले त मलाई पुकार्दै थियो भनेर भगवान आउनुहोस्, भगवानलाई यति पुकार्नुहोस्। त्यही भएर बार बार म अनुरोध गर्छु, यहाँ त्यही भुक्ति मुक्ति प्रदान गर्नेवाला यो दिव्य कथाको यहाँ प्रारम्भ गर्नुहुन्छ। र सुतजी महाराज सबभन्दा पहिले के भन्नुहुन्छ, पुराणहरू त धेरै छन्, म कुन पुराण सुनाऊँ? भुक्ति मुक्ति दिनेवाला त पुराणहरू छन्, तर कुन पुराण सुनाऊँ? सुन्नु है कुन कुन पुराण छन्। मत्स्य पुराण, मार्कण्डेय पुराण, भविष्य पुराण, भागवत पुराण, ब्रह्मा पुराण, ब्रह्माण्ड पुराण, ब्रह्मवैवर्त पुराण, वामन पुराण, विष्णु पुराण, वायु पुराण, वराह पुराण, अग्नि पुराण, नारद पुराण, पद्म पुराण, लिङ्ग पुराण, गरुड पुराण, कूर्म पुराण, स्कन्द पुराण। 18 पुराणको नाम भन्नुभयो। म कुन पुराण सुनाऊ? 18 पुराणको भन्नुभयो। अब 18 उपपुराणको नाम सुन्नु। 18 उपपुराणमा के के छन् रे? सनत कुमार, नरसिंह, नारदीय, शिव, दुर्वासा, कपिल, मनु, उशना, वरुण, कालिका, साम्ब, नन्दी, सौर, पराशर, आदित्य, माहेश्वर, भागवत र 18 वशिष्ठ। यी 18 उपपुराणको नाम भन्नुभयो, तर यी दुवैमा पर्दैन देवी भागवत। हेर्नु है, 18 पुराणभित्र पनि तपाईँले देवी भागवतको नाम सुन्नु भएन, उपपुराणभित्र पनि देवी भागवतको नाम सुन्नु भएन। अब हेर्नु, अब भन्नुहोस् म कुन पुराण सुनाऊ? तब यहाँ शौनक मुनिले भन्नुहुन्छ, मैले सुनेको छु कृष्ण द्वैपायन व्यासजी महाराज जो 28औं व्यास हुनुहुन्छ, व्यास पनि धेरैवटा छन् है, 28औं व्यास जो हुनुहुन्छ कृष्ण द्वैपायनजी, उनै व्यासद्वारा रचित श्रीमद् देवी भागवत हामी श्रवण गर्न चाहन्छौँ, हजुरले हामीलाई बताइदिनुहोस् भनेर प्रार्थना गर्नुभयो। तब ल ठिक छ, श्रीमद् देवी भागवतको कथा हजुरहरू श्रवण गर्न चाहनुहुन्छ भने म यो कथाको आनन्द हजुरहरू लुट्नुहोस्। र जो कोही पनि भगवान परम्बा भगवती जगत जननीको कथा श्रवण गर्छ रे, त्यो परम्बा भगवतीको प्रेममा यति पर्छ रे, किन शक्ति प्रदायन। हेर्नुहोस् है, भगवान शङ्करजी ब्रह्माजीको दुई नेत्रको बीचबाट भ्रिकुटीबाट रुद्र अवतार प्रकट हुनुभयो भगवानले। तर त्योभन्दा अगाडि शङ्करजीले के भन्नुभएको थियो, म अब रुद्र अवतारमा आउँदैछु भनेर आकाशवाणी मार्फत भन्नुभएको थियो। शिव महापुराणमा आउँछ। भगवान नारायण पनि जब आपत पर्छ त्यो अदृश्य शक्तिको वन्दन गर्नुहुन्छ। ब्रह्माजी त स्वयं कमल पुष्पमा प्रकट हुनुभयो, तर यहाँ श्रीमद् देवी भागवतमा हजुरहरू पुरा पुरा श्रवण गर्नु देवी भागवत, पुरा देवी भागवतमा परम्बा भगवती अदृश्य शक्तिको रूपमा नै दर्शन दिनुहुन्छ। र स्वयं परम्बा भगवतीले भन्नुहुन्छ कि म अब यो अवतार लिँदैछु, कहिले काली, कहिले चण्डी, कहिले चामुण्डा, कहिले भगवती, कहिले गौरी, कहिले लक्ष्मी, त कहिले ब्रह्माणी, कहिले राधा, सबै स्वरूपमा परम्बा भगवती प्रकट भएर पहिले सूचना दिएर प्रकट हुनुभएको छ। र यहाँ जगतजननीको यो सुन्दर महिमा श्रवण गराउँदा हामी जो साँझमा देवी भागवतको महात्म्य जुन सुन्छौँ नि, यो महात्म्य कहाँबाट आएको भने नि स्कन्द महापुराणबाट आएको। स्कन्द महापुराण 81,000 श्लोकहरू छ। यो स्कन्द महापुराणबाट महात्म्य किन ल्याइयो त, देवी भागवतबाट किन भनिएन भने आफ्नो प्रशंसा आफै गरेको सुहाउँछ? सुहाउँछ हजुर? सुहाउँदैन नि। अर्काले गरिदियो भने बडो सुन्दर लाग्छ होइन? त्यस्तै देवी भागवतको प्रशंसा कहाँ छ? स्कन्द महापुराणले गरेको छ। र यहाँ त्यही पुराणको कथाहरू आउँछ। देवी भागवतको महिमा त भागवतजीमा पनि छ, हजुर भागवतको कथामा पनि सुन्न पाउनुहुन्छ। र कहाँ छ त्यो हजुरहरूलाई अगाडि सुनाउँछु। एकपटक व्यासजी महाराज सरस्वती नदीको तटमा सन्ध्यावन्दन गर्दै हुनुहुन्थ्यो। त्यही बेला एक जोडी पक्षी, पति पत्नी पक्षी थिए, एकअर्कालाई खुब प्रेम गरेको देख्नुभएछ। त्यो पक्षी देखेर ओहो मेरो पनि विवाह भयो हुन्थ्यो, सन्तान भयो हुन्थ्यो भन्ने चाहना आएछ व्यासजी महाराजलाई। तब पारिवारिक प्रेम देखेर पुत्रको इच्छा राख्नुभयो व्यासजी महाराजले। त त्यही बेला श्री नारदजीको आगमन हुन्छ। बोल्नु श्री नारदजी महाराजको, श्रीमद् देवी भागवत महापुराणको।
जय।
र स्वयं नारदजी भगवान नारायणको नाम उच्चारण गर्दै आइपुग्नुभयो। श्रीमन्नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण,
भक्ति नारायण नारायण नारायण,
भक्ति नारायण नारायण नारायण,
भक्ति नारायण नारायण नारायण,
मुक्ति नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण,
मुक्ति नारायण नारायण नारायण,
मुक्ति नारायण नारायण नारायण,
मुक्ति नारायण नारायण नारायण,
मुक्ति नारायण नारायण नारायण,
श्री हरि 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 नारायण नारायण नारायण,
सत्य नारायण नारायण नारायण,
सत्य नारायण नारायण नारायण,
सत्य नारायण नारायण नारायण,
सत्य नारायण नारायण नारायण,
मुक्ति नारायण नारायण नारायण,
मुक्ति नारायण नारायण नारायण,
भजमन नारायण नारायण नारायण,
भजमन नारायण नारायण नारायण,
भजमन नारायण नारायण नारायण,
भजमन नारायण नारायण नारायण,
श्रीमन्नारायण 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 नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण।
नारायण। श्री लक्ष्मीनारायण भगवान को, श्रीमद् देवी भागवत महापुराण को, आजको आनन्दको।
जय हो, जय हो, जय हो।
त्यसरी श्री नारदजी आइपुग्नुभयो। तब नारदजीले व्यासजीलाई सोध्नुभएछ, अरे व्यासजी, हजुरको मुख त अँध्यारो छ, के भयो हजुरलाई? तब व्यासजी भन्नुभयो, मलाई विवाह गर्ने इच्छा छ, पुत्र जन्माउने इच्छा छ।
त्यसो भए हजुरले एक काम गर्नुहोस्। के काम गर्नुहोस्? जो भगवान नारायण ध्यान गर्नुहुन्छ, जो मेरो पिता ब्रह्माले ध्यान गर्नुहुन्छ, जो साम्ब सदाशिव प्रभु ध्यान गर्नुहुन्छ, उनै पराशक्तिको ध्यान गर्नुहोस्। उनै पराशक्ति जो जगत जननी हुनुहुन्छ, यो अदृश्य शक्तिले संसार अडिएको छ अरे। श्री नारदजी खुब प्रेमले यहाँ वर्णन गर्नुहुन्छ। सम्पूर्ण प्राणीहरूको आधार, शक्तिको आधार, यो जगत चल्ने उनै जगदम्बा परम्बा भगवती, जसको अनेक रूप छन्, यो संसार चलेको त्यो शक्तिको कारणद्वारा हामी त्यही शक्तिको वन्दना गर्छौँ। तब त्यो शक्ति अचम्मित हुनुभयो व्यासजी। तब नारदजीले यहाँ एउटा सुन्दर प्रसङ्ग श्रवण गराउनुहुन्छ। एकपटक हेर्नुहोस्, कर्मको फलले कसैलाई छोड्दैन रे। कर्मको फलले कसैलाई पनि छोड्दैन, भगवानले पनि कर्मको फल भोग्नु पर्यो रे। यहाँ भन्नुहुन्छ, एकपटक भगवान श्री नारायण त्यही पराशक्तिको ध्यान गरेर बस्नु भएको थियो। पराशक्ति परम्बा भगवती जगत जननीको ध्यान गरेर बस्नु भएको थियो। घरिघरि मुसु मुसु हाँस्नु हुँदो रहेछ, घरि चुप लाग्नु हुँदो रहेछ, आँखा नेत्र बन्द गरेर। वर्षौंसम्म भगवान ध्यान रहित ध्यानमा लीन हुनुभयो वर्षौंसम्म। त्यति बेला श्री लक्ष्मी मातालाई लागेछ, यत्तिका वर्ष भइसक्यो म चरण दबाएर बसेको छु, यतिका वर्ष भयो मेरो स्वामी आँखा खोल्नुहुन्न अनि मुसु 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 हाँसिरहनु भएको छ। एक त 10,000 वर्ष युद्ध गरेर आएर थाकेर सुत्नुभयो, अनि त्यसमा पनि यति वर्षपछि यो थकावटमा जो निदाउनु भएको छ त्यो निद्रामा पनि मुसु मुसु हाँस्दै हुनुहुन्छ। लक्ष्मी माता चरण दबाएर बसिरहनु भएको छ। त्यति बेला सबै देवताहरू र लगायत भगवान शङ्कर पनि भगवान नारायणको दर्शनको लागि आइपुग्नुहुन्छ वैकुण्ठ धाममा। जब श्री वैकुण्ठ धाममा आएर भगवान सुतिराख्नु भएको देखेर जगाउन लाग्नुहुन्छ, केही गर्दा भगवानको निद्रा टुटेन। धनुषको ताँद लगाएको धनुष राखेर धनुषमाथि शिर राखेर सुत्नु भएको छ, शिर यसो अड्काएर सुत्नु भएको छ, थकित मुद्रामा सुत्नु भएको छ भगवान नारायण। त सब देवताहरूले खुब पुकार गरे, तर भगवानको निद्रा टुटेन। कसको को जगत जननी आमा, हेर्नु त, निद्रा रूपेण संस्थित। त्यो निद्रा पनि को हुनुहुँदो रहेछ? भक्ति नै हुनु, स्वयं शक्ति स्वरूपा आमा नै हुनुहुँदो रहेछ। अब यो निद्रा कसरी छुटाउने भनेर तब प्रार्थना गर्दा त्यति बेला युक्ति लगाएछन् सबैले देवताहरूले। के युक्ति लगाएछन् भने धमिरालाई बोलाउँ। धमिरा बुझ्नुहुन्छ नि? बुझ्नुहुन्छ? धमिरालाई बोलाउँ, जो काठ कुटु कुटु गरेर खान्छ नि त्यो धमिरा बोलाउँ र त्यो धमिरालाई के गरौँ त, यो धनुषको ताँत तोड्न लगाउँ। धनुषको त डोरी छ, त्यो ताँतलाई यसले कुटु कुटु काटेर जब यसलाई तोड्छ त भगवानको शिर त आफै भुइँमा झर्छ। त्यसपछि जो अडिएर सुत्नु भएको छ भगवान आफै बिउजिनुहुन्छ भनेर धमिरालाई बोलाएछन्। धमिराले भनेछ, होइन होइन, निद्राबाट म कसरी टुटाउँ? कोही गहिरो निद्रामा छ भने त्यसलाई टुटायो भने त दोष लाग्छ अरे, धेरै गहिरो निद्रामा। सुन्नु है के भनेको छ यहाँ, निद्राभङ्ग कथाच्छेदो दम्पत्यो प्रीतिवेदनम शिशु मातृविभेदश्च ब्रह्महत्या समं स्मृतम। मैले हिजो बेलुका भनेको थिएँ कि थिइनँ? एउटा प्रसङ्ग हिजो बेलुका भनेको थिएँ, निद्रा भङ्ग, कोही गहिरो निद्रामा छ, यो होइन कि हजुर कि हेर्नुहोस् साँच्चीकै निदाएको मान्छेलाई त उठाउन सकिन्छ, तर निदाएको जस्तो अभिनय गर्नलाई उठाउनै सकिँदैन, हो कि होइन? एकचोटि राधे राधे भन्नु। अब यहाँ गहिरो निद्रा भनेको मध्य रातमा जो निदाएको छ नि गहिरो निद्रामा, त्यसलाई एक्कासी उठाइदिनु भयो भने त्यसलाई दोष लाग्छ अरे है, एक्कासी उठायो भने। कि त आपत पर्यो, घरमा आगो लागिसक्यो, चोरी लाग्यो भने उठाउन मिल्यो, तर अचानक यसै पनि केही काम छैन यसै उठाइदिनु भने के दोष लाग्छ अरे। एउटा।
दोस्रो कथाच्छेद हो, कथा सुन्दैछ कोही, मैले हिजो बेलुका भनेको थिएँ हो कि होइन? कथा कोही सुन्दैछ प्रेमले अनि कसैले आएर बाधा गर्यो भने पनि दोष लाग्छ अरे। तेस्रो शिशु मातृ, आमा र बच्चालाई छुटाउनेलाई पनि दोष लाग्छ अरे। आमा र बच्चा जसले छुटाउँछ नि त्यसलाई पनि भयङ्कर दोष लाग्छ अरे। त्यसपछि यहाँ दाम्पत्य, जो पति पत्नीमा क्लेश ल्याएर झगडा ल्याएर छुटाइदिन्छ नि त्यसलाई पनि दोष लाग्छ अरे। यी चार स्थानमा रहेछ, हेर्नुहोस् त। निद्रा भङ्ग गर्ने, कथामा बाधा गर्ने, दाम्पत्य जीवनमा विभेद ल्याउने र आमा र सन्तानलाई छुटाउने, यी चारलाई के दोष लाग्छ अरे? ब्रह्महत्या समान, ब्रह्महत्या समान दोष लाग्छ अरे। र यहाँ यसरी भन्नुहुन्छ, म कसरी छोडौँ, कसरी निद्राबाट भङ्ग गरौँ, म सक्दिनँ, मलाई ब्रह्महत्या समान दोष लाग्छ भन्न लागे धमिराले। तब सबैले भनेछन् त्यसो भए एक काम गरौँ, आजदेखि उपरान्त यसलाई पनि यज्ञमा भाग लगाइदिउँ। हेर्नुहोस् है, धमिराको पनि भाग छ नि यज्ञमा, थाहा छ कि छैन? कहाँको भाग छ त? यहाँ छ। यो धनुषको ताँत काट्यौ भने तिम्रो लागि भाग यो हो। कुन हो? जब हामी स्वाहा स्वाहा भन्दै यज्ञमा हामी अर्पित गर्छौँ नि चरु हवन, जो भुइँमा झरेको हुन्छ नि वरिपरि, यज्ञ कुण्डको वरिपरि छरिन्छ नि अलिअलि, त्यो छरिएको चाहिँ तिम्रो भाग है भन्नेछ। त्यही भएर कतिजना आमाहरूले त भुइँको पनि सोरसार पारेर हाल्दै गरेको पनि देख्छु कहिलेकाहीँ यज्ञ कुण्डमा, होइन? त्यो भुइँमा अलिअलि जो झर्छ नि त्यो कसको भाग रहेछ? धमिराको भाग, त्यसको पनि भाग छुट्याइदिनु, त्यो तिम्रो भाग भयो ल आजदेखि उपरान्त। ल भन, अब त तोड्छौ नि तिमीले धनुष भनेछ। ल ठिक छ, म तोड्छु। तब धमिराले अलिअलि अलिअलि गर्दै धनुषको ताँतलाई तोड्दै थिए तोड्दै थिए, झट्टै धनुषको बाँध टुटेर त डोरीले भगवान नारायणको गला सर्लक्कै काटियो। शिर एकातर्फ, शरीर एकातर्फ, कस्तो भयानक समय आयो। अब भगवान नारायणको शिर छुट्यो, सबै डराए, ओहो यो कस्तो अवस्था सिर्जना भयो, अब प्रलय हुनुहुन्छ कि, अब के हुन्छ कि, भया भया अवस्था आयो, अब गरौँ त के गरौँ, हे प्रभु हामीबाट भुल भयो, हामीले जानेर होइन अन्जानमा भयो, सब त्राई त्राई हुन लागे। तब त्यति बेला माता श्री लक्ष्मीले भन्नुहुन्छ, तिमीहरू नआत्यो। आकाशवाणीले भन्न लाग्यो, आत्तिनु पर्दैन। के कारणले यस्तो भयो त भन्दा कुनै समयमा एकपटक भगवान नारायण घरि मुस्कुराउने घरि चुप लाग्ने, केवल लक्ष्मी मातालाई हेरेर मुस्कुराइरहनु। तब लक्ष्मी मातालाई लाग्यो, बार बार स्वामी हजुर किन मुस्कुराउँदै हुनुहुन्छ, किन मुस्कुराउँदै हुनुहुन्छ भन्दा भगवान नारायणको मुखबाट उत्तर आएन। तब लक्ष्मी माताले के सोच्नुभयो, पक्कै पनि कोही पर स्त्रीलाई सम्झेर हाँस्नु भएको होला, अर्को स्त्रीलाई सम्झेर। त्यही भएर श्राप दिनुभयो लक्ष्मी माताले। कस्तो श्राप? जो पर स्त्रीलाई सोच्ने त्यो शरीर, त्यो शिर छ नि, यो दिमाग भएको त्यो शिर छुटेर जाओस्, श्राप दिनु। तब भगवान नारायण भन्नुहुन्छ, ठिक छ, यो शिर छुटे तापनि म हयग्रीव अवतार धारण गर्नेछु र तिमीले पनि हयग्रीव अवतार स्वरूप धारण गर्नुपर्नेछ र त्यो समयमा म कल्याण गर्नेछु भनेर स्वयं लक्ष्मी मातालाई पनि भन्नुहुन्छ। म परम्बा भगवतीको ध्यान गर्दै थिएँ, त्यही भएर मुस्कुराउँदै थिएँ भनेर भगवान नारायणले भन्नुहुन्छ। र आज भगवान नारायणको शिर जब छेदन भयो तब तुरुन्तै सबै भएर एक सुन्दर घोडा यानि हयग्रीव सबैले ल्याउनको लागि अब परम्बा भगवतीको ध्यान गर्छन्। नमो देवी महामाए विश्वोत्पत्ति करे शिवे, निर्गुणे सर्वभूतेषि माता शंकर कामदे। तब श्री शक्ति रूपा माता परम्बा भगवतीले आकाशवाणीको माध्यमले सम्पूर्ण वृत्तान्त बताइसकेपछि लक्ष्मी माताको श्रापद्वारा यो शिर यसरी काटिएको हो भनेर भन्नुहुन्छ र सबैले स्वयं हयग्रीव यानि घोडाको शिर ल्याएर भगवान श्री नारायणको शिरमा जोडेर भगवान नारायणले हयग्रीव अवतार धारण गर्नुहुन्छ। बोल्नुहोस् हयग्रीव भगवानको, श्री लक्ष्मीनारायण भगवानको, आजको आनन्दको, भक्त र भगवानको।
जय हो, जय हो, जय हो, जय हो।
त्यही भएर कर्मले कसैलाई छोड्दैन है। यो मोहरूपी संसारमा नि हजुर हेर्नु, यो संसारमा हामी मान्छे बनेर आएका छौँ। भगवानले समय दिनुभएको छ, शरीर दिनुभयो, मान्छेको शरीर प्राप्त भयो। यदि मान्छेको शरीर नभएर पशुको शरीर भएको भए, कोही जीवजन्तुको भएको भए आज यो कृपा हामीलाई मिल्दैन थियो। यो समयलाई उपयोग गर्नुहोला, भगवानको भजनमा आनन्द लिनु, सत्सङ्ग सुन्नु, केही थोरै भए पनि पुण्य कमाउने प्रयत्न गर्नु, भगवानसँग त्यही प्रार्थना गर्नु। आज यो दिव्य जगत जननी कल्याणी भगवतीको यो दिव्य दरबारमा छौँ र उनैको शरण शरणमा प्रार्थना गर्छौँ कि हे आमा, हे प्रभु, यो समय फेरि कहिले आउला? यो समय आज गयो भने भोलि फेरि अर्को दिन जो नयाँ आउँछ नि, हामीलाई पो लाग्छ कि नयाँ दिन आयो, तर वास्तविक सत्य त यो पनि हो कि हामी मृत्युको नजिक पनि त जाँदैछौँ, हो कि होइन हजुर? सबैजनाले जुन दिन हाम्रो जन्म भयो त्यो दिनदेखि एक एक दिन बित्दैछ नि, त्यति त्यति नजिक हामी मृत्युको सामिप्यतामा जाँदैछौँ। र यो संसारमा यस्तो कोही पनि छैन कि जो आएको छ उसले जान नपरोस्, त्यस्तो कोही छैन। त्यही भएर भगवानसँग यही प्रार्थना गर्नु कि यो मन धर्ममा लागिरहोस्। भक्तवत्सल भगवानको जानै पर्ने संसारै छोडेर,
जानै पर्ने संसारै छोडेर,
हो कि होइन हजुर? मेरो भनेको घर छोड्नुपर्छ पर्दैन हामीले? मेरो भनेको शरीर त छोड्नुपर्छ, घर त धेरै पर हो हजुर। जानै पर्ने संसारै छोडेर,
जानै पर्ने संसारै छोडेर,
सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र।
सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र। जानै पर्ने संसारै छोडेर, जानै पर्ने संसारै छोडेर, सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र। हरि बोल, ताली बजाउनु होला है सबैले। ए मेरो मेरो भनेरै बसियो, मेरो मेरो भनेरै बसियो, संसारको मायामा फसियो, संसारको मायामा फसियो, संसारको मायामा फसियो, संसारको मायामा फसियो। जानै पर्ने संसारै छोडेर, जानै पर्ने संसारै छोडेर, सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र।
छोरी दुई दिनका हुन् साथी, छोरा छोरी दुई दिनका हुन् साथी। शरण परौँ ईश्वरकै नाममाथि, शरण परौँ ईश्वरकै नाममाथि, शरण परौँ ईश्वरकै नाममाथि, शरण परौँ ईश्वरकै नाममाथि। जानै पर्ने संसारै छोडेर, जानै पर्ने संसारै छोडेर, सम्झी ल्याउँदा यो जीवन के छ र, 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 सम्झी ल्याउँदा यो जीवन के छ र।
श्री हरि भगवान को श्रीमद् देवी भागवत महापुराण को आजको आनन्द को
जय हो, जय हो, जय हो।
यस पश्चात स्वयं हयग्रीव अवतारको वर्णन पश्चात अगाडि सुतजी खुब प्रेमले यहाँ वर्णन गर्नुहुन्छ। श्री नारदजीले पनि व्यासजीलाई खुब प्रेमले यहाँ श्रवण गराउँदै हुनुहुन्छ। यही प्रसङ्ग मधु कैटभको प्रसङ्ग छ। यसको झाँकी चाहिँ हामी कथाको अन्तमा हेर्छौँ। अहिले हामी कथा प्रसङ्गलाई श्रवण गर्छौँ। एकपटक भगवान विष्णुलाई निद्रा देवीले छोप्नु भएछ। या देवी सर्वभूतेषु निद्रा रूपेण संस्थिता। परम्बा भगवतीले निद्रा स्वरूप परम्बा भगवतीले छोप्नु भयो अरे भगवान श्री नारायणलाई। त्यही समयमा भगवान नारायण त सुत्नु भएको थियो। कानबाट, भगवान नारायणको कानबाट फोहोर, हामी भन्छौँ नि काने गुजी भन्छौँ, त्यो कानबाट फोहोर झर्न पुगेछ भुइँमा, जसबाट मधु र कैटभ नाम गरेका दुई दैत्यहरू प्रकट भए। अब चारैतिर जलै जल छ। भगवान त त्यो जलमग्न सागरमा शेष शय्यामा सुत्नु भएको थियो, तर जलै जलको संसार देखेपछि मधु कैटभ हिँड्न लाग्यो। हामीलाई कसले पैदा गर्यो होला, हामी कसको सन्तान होला, यत्र तत्र खोज्दै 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 जाँदा निकै पर पुगिसकेपछि आकाशको किरणबाट कहीँ कहीँ वायुको ध्वनिमा एम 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 भनेको आवाज सुन्न पुग्छन्। हामीले पनि एम उच्चारण गरेर भगवानलाई प्राप्त गर्न सकिने रहेछ भनेर सबले एम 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 उच्चारण गर्न लागे। मधु र कैटभ ध्यान गर्न लागे। तब परम्बा भगवती प्रसन्न हुनुभयो। हजारौं वर्षको ध्यान पश्चात परम्बा भगवतीले आशीर्वाद दिन लाग्नुहुन्छ एम एम उच्चारण सुनेर। जगत जननी आमा आज परम्बा भगवती प्रसन्न भएर भन्नुभयो, म प्रसन्न भएँ, अब भन, माग, वरदान माग, के वरदान देऊ तिमीहरूलाई? मधु र कैटभले भने, हे देवी, हे जगत जननी आमा, हामीलाई कसैले पनि परास्त गर्न नसकोस्, हामी सदा सर्वदा विजय हुन सकौँ, कसैले हराउन नसकोस् हामीलाई। तब परम्बा भगवतीले आशीर्वाद दिनुभयो, ठिक छ, तिमीहरूको विजय सधैँ प्राप्त होस्। आशीर्वाद दिनुभयो, वरदान दिनुभयो, खुब प्रसन्न भयो। अब त हामी त्रिलोक विजय गर्छौँ भनेर निस्किए। जब त्रिलोक विजय गर्न भनेर निस्किँदा मधु कैटभ प्रसन्न भएर जाँदैछन्। कहाँ कहाँ गएर उदण्ड मचाउँ भनेर जाँदा त कमलको पुष्पमा एक वृद्ध ब्रह्मा बस्नु भएको छ। अब ब्रह्माजीलाई देखेपछि लागेछ यो कमलको पुष्प पनि हाम्रै बनाऊ, हाम्रै साम्राज्य बनाऊ, तोडेर फालिदेऊ यसलाई। कमलको पुष्पलाई डाँठमा समातेर हल्लाउन लागे। अब यति शक्तिशाली थिए मधु कैटभ कि त्यो कमलको पुष्प जब हल्लाउन लागे ब्रह्माजीको ध्यान भङ्ग भयो। तब ब्रह्माजी आत्तिएर नेत्र खोल्नुहुन्छ। के हुन लाग्यो यस्तो? आत्तिएर नेत्र खोल्नुभयो। खोलेर हेर्दा त तल मधु कैटभ नामका दैत्य छन्। आज त हामी यो कमल पुष्प तोडेर फाल्छौँ भनेर खुब प्रेमले हल्लाउन थाले। ब्रह्माजी भागी भागी दौडी दौडी त्यहाँबाट वैकुण्ठ जानुभएछ। भगवान नारायणलाई गएर भन्नुभयो, प्रभु प्रभु बचाउनुहोस् बचाउनुहोस्, त्राइमाम त्राइमाम। भगवानको निद्रा छुट्यो। भन्न लाग्नुभयो, के छ, के कारणले, के भयो? तब भगवान विष्णु भन्नुहुन्छ चिन्ता नगर्नुहोस्, म छु, म युद्ध गरेर परास्त गर्छु भनेर युद्धको मैदानमा भगवान श्री नारायण स्वयं आउनुभयो। भयङ्कर युद्ध भयो, तर भगवानले पनि हार मान्न पर्यो। 5000 वर्ष युद्ध गर्दा पनि हार भन्नुभयो। मधुकैटभको जित भयो। अब के गर्ने? तब भगवान श्री विष्णुले परमा भगवतीको ध्यान गर्नुहुन्छ। नमो देव्यै महामाये सृष्टि स्थित्यन्तकारिणी भक्तानुग्रह चतुरे कामदे मोक्षदे शिवे। खुब प्रेमसँग आज स्तुति गर्नुभयो परम्बा भगवतीले आकाशवाणीको माध्यमले भन्न लाग्नुहुन्छ, चिन्ता नगर्नुहोस्, भगवान नारायणलाई भन्दै हुनुहुन्छ, भोलि युद्धको मैदानमा मैले ती मधुकैटभ दैत्यमाथि शिरमा गएर विराजमान हुनेछु, उनीहरूमा अहङ्कार आउनेछ, त्यति बेला हजुरले आफ्नो युक्ति लगाउनुहोला, आशीर्वाद दिनुभयो। ठिक छ भन्नुभयो। तब भोलिपल्ट युद्ध प्रारम्भ भयो। बार बार हारेर भाग्दै गरेका विष्णु फेरि युद्धको मैदानमा आएको देखेर मधुकैटभ जोडले हाँसेछन्। कतिपटक हामीले हराइसक्यौँ, फेरि पनि हामीसँग युद्ध गर्न आएछन्, ल आऊ युद्ध गर। खुब युद्ध, विशाल युद्ध प्रारम्भ भयो। तब युद्धमा मधुकैटभको शिरमा परम्बा भगवती विराजमान भएर अहङ्कार बढाइदिनुहुन्छ। त्यही मौकामा भगवान नारायण भन्नुहुन्छ, हे मधु, हे कैटभ, तिमीहरूदेखि म प्रसन्न भएँ, माग मसँग वरदान माग, तिमीहरू जे वरदान माग्छौ म दिन्छु भन्नुभयो भगवान विष्णुले। मधुकैटभ भन्छन्, अरे यो हार्ने विष्णुले हामीलाई वरदान दिने, वरदान त जित्नेले पो दिने हो त, हामीले जितेका छौँ, हामी दिन्छौँ, ल माग तिमी जे माग्छौ हामी दिन तयार छौँ। भगवानले त्यही मौका पारेर परम्बा भगवतीको स्तुति गरेर भन्नुभयो, मधु कैटभ, यदि साँच्चै मलाई दिन चाहन्छौ भने तिमीहरूको मृत्यु मेरो हातबाट होस्, भगवान नारायणले भन्नुभयो। त मधुकैटभले पनि भने, यिनले हामीलाई छल गरेछन्, यिनले हामीसँग छल गरे, ठिक छ, मृत्यु त हाम्रो तिम्रै हातबाट होस्, तर जल नभएको स्थानमा मृत्यु होस्, जल हुनु भएन, किन चारैतिर जलै जलको संसार थियो, जलमग्न थियो। त्यसो भए ल ठिक छ, ल हुन्छ भनेर भगवानले आफ्नो जाङलाई, आफ्नो शरीरको चरण स्थानलाई फराकिलो बनाउनु भयो र त्यही स्थानमा राखेर मधु र कैटभको उद्धार गर्नुहुन्छ भगवान श्री नारायणले। बोल्नुहोस् लक्ष्मी नारायण भगवानको, आजको आनन्दको, परम्बा भगवती माताको।
जय हो, जय हो, जय।
तब सबैले भुवनेश्वरी माता जगदम्बाको स्तुति गर्न लागे। नमो देवी महामाये सृष्टि संहारकारिणी, अनादि निधने चण्डी भुक्ति मुक्ति प्रदे शिवे। मधुकैटभ मर्दन भगवान की यसरी भगवानले उद्धार गर्नुहुन्छ।
जय।
भगवानले स्पर्श गरेपछि के हुन्छ? उद्धार हुन्छ है। भगवानले वध गर्नुभयो भने पनि उसको के भयो? उद्धार भयो, वैकुण्ठ प्राप्ति भयो। हेर्नुहोस् न, चार धाम, यहाँ खुब धामको वर्णन छन्। जस्तै भगवान नारायणको धामलाई हामी के भन्छौँ? वैकुण्ठ धाम भन्छौँ। के भन्छौँ रे हजुर? भगवान नारायणको धामलाई वैकुण्ठ धाम भन्छौँ। अनि भगवान कृष्णको धामलाई के भन्छौँ? गोलोक धाम भन्छौँ। के भन्छौँ? गोलोक धाम भन्छौँ। त्यस्तै भगवान शङ्करजीको धामलाई के भन्छौँ? कैलाश धाम भन्छौँ। त्यस्तै भगवान रामको धामलाई के भन्छौँ? साकेत धाम भन्छौँ। रामको धामलाई साकेत धाम भन्छौँ। त्यस्तै परम्बा भगवतीको धामलाई के भन्छौँ? मणिदीप धाम भन्छौँ। के भन्छौँ रे हजुर? मणिदीप धाम। यहाँ स्वयं श्रीमद् देवी भागवतमा लेखिएको छ, परम्बा भगवती मणिदीप धाममा विराजमान हुनुहुन्छ र जो कसैको पनि यहाँ मृत्यु पश्चात यही उल्लेखित छ कि उसलाई मणिदीप धाम प्राप्त भयो परम्बा भगवतीको कृपाले। र यसरी जगतजननी आमा कल्याणकारी हुनुहुन्छ। यसरी कृपा वर्षाउनुहुन्छ। र अगाडि श्री नारदजी एक गुरु व्यासजी महाराजलाई खुब प्रेमले अगाडि बताउनुहुन्छ। यसरी नारदजीले ज्ञान प्रदान गर्नुभयो, हजुर पनि उनी परम्बा भगवतीको ध्यान गर्नु र एम मन्त्र उच्चारण गर्नु रे। एम अघि भर्खर मैले भने नि, ओम एम ह्रीम क्लीम चामुण्डाय विचे, यो पुरा मन्त्र हो। यसमा एम मात्रै उच्चारण गरे पनि भगवतीको ध्यान हुन्छ, क्लीम मात्रै भने पनि भगवतीको ध्यान हुन्छ, चामुण्डाय मात्रै भने पनि हुन्छ, ओम मात्रै भन्दा पनि हुन्छ, परम्बा भगवतीको कृपा मिल्छ। यसरी ध्यान गर्नुहुन्छ। तत्पश्चात नारदजीको कृपाद्वारा आज स्वयं व्यासजी महाराजले एम उच्चारण गर्दै 100 वर्षसम्म ध्यान पुरा गर्नुभयो र विवाह पश्चात यहाँ पुत्र प्राप्ति गर्नुहुन्छ। स्वयं भगवान शङ्कर साम्ब सदाशिव भगवतीको साथमा आशीर्वाद प्राप्त गरेर एक सुन्दर कन्यासँग विवाह गर्दै यहाँ अगाडि प्रसङ्गमा वर्णन गर्नुहुन्छ कि व्यासजी महाराज आफ्नो गृहस्थ आश्रममा यसरी रहनुभयो अरे कि एक सुन्दर प्रसङ्गलाई यहाँ वर्णन गर्दै हुनुहुन्छ सुतजी महाराज। एकपटक पुरुरवा र उर्वशी नाम गरेकी एक अप्सरालाई श्राप मिलेछ कि तिमीले पृथ्वी लोकमा जान परोस् रे, मनुष्य जीवन प्राप्त गर्न परोस् र केही समय बितेपछि तिमी फर्केर आउनु भनेर श्राप मिलेछ उर्वशी नाम गरेकी अप्सरालाई। त्यही बेला उर्वशी जो यस मृत्युलोकमा अप्सरा एक कन्याको रूपमा, एक मनुष्य जीवनको रूपमा यही धरतीमा आएकी थिइन्। त्यही बेला यता सुतजी भन्नुहुन्छ, एक बृहस्पति गुरु जो हुनुहुन्थ्यो उहाँकी पत्नी थिइन् तारा। तारा एकपटक चन्द्रमाको घरमा गइछन्, चन्द्रमासँग रहेर चन्द्रमा र ताराबाट एक बुध नाम गरेको सन्तान जन्मिन्छ र बुध नाम गरेको सन्तान प्राप्ति भएपछि फेरि पुनः बृहस्पतिले गएर तारालाई फिर्ता लिएर आउनुहुन्छ आफ्नै पत्नीलाई। यो गलत कर्म हो भनेर यहाँ भन्नुहुन्छ। त्यही भएर यहाँ अलिकति प्रसङ्ग अलिकति फरक छ है। म हजुरहरूलाई के भन्छु भने हेर्नुहोस्, आमाहरू विशेष गरी आमाहरूलाई धर्मपत्नी भनिन्छ। के भनिन्छ अरे? पतिदेवलाई धर्मपति भनिन्छ? भनिन्छ कहीँ? भनिँदैन नि। तर पतिलाई के भनिन्छ? पति देव भनिन्छ। आमालाई धर्मपत्नी भनिन्छ र पतिलाई पति देव भनिन्छ। किन रे भने पति देव जस्तो हुनु रे, देवता जस्तो। कस्तो रे हजुर? देवता जस्तो। ताकि अनि पत्नी चाहिँ धर्मपत्नी किन भन्यो भने धर्मको अनुसरण गर्ने, घरलाई संसार स्वर्ग बनाउन सक्ने सामर्थ्य एक स्त्रीमा हुन्छ अरे। एउटा घर होइन, दुईटा घरलाई, माइती घर र आफ्नो घर। एक पुरुष शिक्षित भयो भने एक घर शिक्षित हुन्छ अरे, तर एक स्त्री शिक्षित भइन् भने दुई घरमा त्यहाँ ज्ञान पुग्छ अरे। त्यही भएर धर्मसँग जोडिन्छ आमाहरू विशेष गरी। र सनातन सभ्यता मात्र यस्तो संस्कार हो नि हजुर, हाम्रो सनातन संस्कृति मात्र यस्तो संस्कृति हो जुन संस्कृतिमा घरमा भएकी लक्ष्मीलाई गृहलक्ष्मी भनिन्छ। घरमा भएकी स्त्रीलाई के भनिन्छ रे? गृहलक्ष्मी भनिन्छ। र सनातन संस्कृति मात्र यस्तो संस्कृति हो जुन संस्कृतिमा जीवित कन्याको पूजा हुन्छ, नवरात्रिमा छोरीको पूजा हुन्छ, हो नि। यस्तो सनातन संस्कृतिमा जन्मेर पनि हामी छोरी जन्माउन चाहँदैनौँ जहाँ कि पूजा हुन्छ। जुन संस्कृतिले हामीलाई छोरीको पूजा गर्न सिकाउँछ, जुन संस्कृतिले हामीलाई घरमा गृहलक्ष्मी बन्न सिकाउँछ, कस्तो संस्कार होला ल भन्नु त। धर्म हेर्ने हो भने, शास्त्र हेर्ने हो भने त कति धेरै सम्मान गरेको रहेछ, हो कि होइन हजुर? सत्य हो नि। तर हाम्रो मानसिकता कस्तो पसेको छ भने हाम्रो दिमागमा कि घरमा एउटा छोरा नभई हुँदैन भन्ने दिमाग पस्यो कि। तर हाम्रो संस्कृतिले त्यो देखाएन। संस्कृतिले त के भन्यो? धन चाहिए लक्ष्मी पुकार, ज्ञान चाहिए सरस्वती पुकार, शक्ति चाहिए गौरी पुकार, घरमा तुलसी माताको वृक्ष राख, तिमी आफू बसेको धरतीलाई ढोग, आमा हो यो। बग्दै गरेकी गङ्गालाई नमन गर, गङ्गा माता हो त्यो। यी वेद शास्त्रलाई पनि नमन गर, वेद माता भन, आमाको स्थान देऊ स्त्रीको। भगवानको नाम लिँदा पनि हजुर लक्ष्मी नारायण भन्छौँ हामी, लक्ष्मीको नाम नआई नारायणको नाम आएन नि। सीता राम भन्छौँ, सीताको नाम नआइकन रामको नाम आउँदैन हजुर। राधे श्याम भन्छौँ हामी, राधा नभनी श्यामको नाम आएन। उमा महेश्वर भन्छौँ हामी। अनि त्वमेव माता च पिता त्वमेव, पहिला कसलाई भन्यौँ? मातालाई। तर त्यो संस्कृतिमा भएर पनि हाम्रो दिमागमा के भयो त? उल्टो भयो। सिकेको कुरा, सिकाउन खोजेको कुरा चाहिँ यो हो। त्यही भएर परम्बा भगवती, घरमा आमा छैन भने आमा नभएको घर कस्तो हुन्छ हजुर? आमाको ममता कति हुन्छ हेर्नु न। मान्छेमा त छँदैछ नै, मान्छे त आमालाई आफ्नो सन्तान जति सुन्दर त्यो संसारमा दोस्रो लाग्दै लाग्दैन। आमाको स्थान त्यति छ। आमालाई आफ्नो सन्तान चाहे जतिसुकै दुष्ट किन नहोस् प्यारो नै लाग्छ, जतिसुकै नराम्रो किन नहोस् आफ्नै सन्तान सुन्दर लाग्छ आमालाई। र यो संसारमा मान्छेको त छँदैछ नै, जीव जन्तुको हेर्नुभयो भने पनि अचम्म लाग्छ हजुर। एउटा कुखुराले चल्ला जन्माउँछ, पिताको अत्तोपत्तो छैन, तर त्यो बच्चा हुर्काउँछ आमाले, हो कि होइन हजुर? हो कि होइन? सत्य कुरा भन्नु त हो नि। तर त्यो बच्चालाई हुर्काउन्जेलसम्म त्यो बच्चालाई छोड्दैन हजुर आमाले। आमाको माया त्यस्तो छ। कुकुरलाई हेर्नुहोस् त एउटा, गाईलाई हेर्नुहोस् त एउटा, पशुलाई नै हेर्नु न, तर उसले के गर्छ? आफ्नो सन्तानलाई बडो प्रेम गर्छ। आमा त्यस्तो हो हजुर। आमाले आफ्नो सन्तानलाई जति प्रेम नि यो संसारमा अरू कसलाई गरेको होला। त्यही भएर माताको स्थान छ नि कसैले पनि लिन सक्दैन। कतिजनाले भन्नुहुन्छ नि यो श्रीमद् देवी भागवत जो आमाको चर्चा छ नि हजुर, जो परम्बा भगवती जगत जननीको, यो संसारमा कोही यस्तो मनुष्य छैन रे जो आमाको गर्भबाट नजन्मिएको होस्। हो कि होइन हजुर भन्नुहोस् त? आमाकै गर्भबाट आउँछ नि, जो आउँछ यो धरतीमा आमाकै गर्भबाट आउँछ। अनि त्यही आमाको गर्भबाट, त्यही आमाको रक्तबाट शरीर बन्दछ, त्यही आमाको गर्भबाट जन्मिन्छ, त्यही आमाले स्तनपान गराएर प्राणदान गर्नुहुन्छ, अनि त्यही आमाले खाएको जुठो खुवाएर हुर्काउनुहुन्छ। अलि ठुलो भएपछि भन्छ मेरी आमाको बुद्धि नै छैन। त्यही सन्तान भन्छ हेर्नुहोस्, त्यही सन्तानलाई हुर्काउनलाई आमाले आफ्नो प्राण दिन्छन् हजुर। एउटा बच्चा जन्माउँदा नि 20वटा हड्डी भाँचिए बराबरको कष्ट हुन्छ एउटा बच्चा, एउटा सन्तान जन्माउँदा आमालाई। तर त्यही सन्तानले त्यो आमालाई जति बेला उसको ममतालाई फिर्ता गर्ने समय आउँछ नि, त्यही आमाले भोलि पर्सि सम्झिनुहुन्छ कि यो सन्तानले मलाई त केही न केही पक्कै हेर्छ होला, यो सन्तानले कहीँ न कहीँ थोरै मेरो प्रेमलाई त फिर्ता गर्छ होला। तर त्यो दिन जब आउँछ नि हजुर, तर समय आएपछि कस्तो लाग्छ, जति बेला आमालाई प्रेम दिनुपर्ने हुन्छ नि हजुर, बच्चो घर छोडेर जान्छ, आमाभन्दा प्यारो त पत्नी लाग्न लाग्छ, आमाभन्दा प्यारो त संसारमा अरू व्यक्ति लाग्न लाग्छ। तर त्यही आमा जसको मैले जुठो खाएर हुर्केँ, जसको स्तनपान नभएको भए मेरो प्राण आज रहन्न थियो, तर आज त्यही आमालाई छिमेकलाई चिनाउने बेलामा लाज लाग्न लाग्छ। त्यही आमालाई घरमा घाँडो भएर वृद्धाश्रम पुर्याउन पनि पछि पर्दैनन् आजकल सन्तानहरू। तर हेर्नुहोस्, आमा जति प्रेम गर्ने साधन जो छ नि हजुर, त्यसको कुनै बराबरी छैन। आमाको स्थान लिने त संसारमा दोस्रो कोही हुनै सक्दैन। त्यही भएर त हामी आमा भन्छौँ नि हजुर, यो भारत भूमिमा बस्नुहुन्छ, भारत माता भन्नुहुन्छ, हो कि होइन हजुर? आमा मान्नुहुन्छ किन? किन यो धरतीलाई हामी कुल्चिन्छौँ, टेक्छौँ, थुक्छौँ, कति फोहोर गर्छौँ, तर पनि यसले उब्जनी गरेर दिन्छ हजुर। हामीले बस्ने घर थामिदिएको छ, अलिकति हलचल गरोस् त, भुइँचालो आयो भनेर दौडिनुहुन्छ नि। भन्नुहोस् त आमाको ममता कस्तो रहेछ। यो धरतीलेबाट पनि बुझ्न सकिन्छ कि आमाको महिमा कति छ, आमाको स्थान कस्तो छ। त्यही भएर यो जीवनमा छ नि हर पुरुषलाई पनि म यही आग्रह गर्छु, हर आमा स्त्रीहरूलाई पनि यही अनुरोध गर्छु कि संसारमा हेर्नुहोस्, सब चिज गर्नु तर आमा बाबाको चित्त कहिले नदुखाउनु। आमा बाबा भनेको यो संसारमा छ नि, त्यो आमा बाबा संसारको चित्त दुख्यो आफ्नो ठाउँमा छ, तर माता पिताको चित्त दुख्नु हुँदैन। उनीहरूको आशीर्वाद लिने हो, उनीहरूलाई खुसी पार्ने। एउटा वृद्ध भएको मातालाई, सन्तानलाई कहिले आमाले भन्नुहुन्न कि मलाई 10 तोलाको यत्रो बनाइदे, यति खर्च गर्दे भन्नुहुन्न। बस मिठो अलिकति खाना दिए पुग्छ हजुर। एउटा अङ्ग वस्त्र ढाक्ने शरीरमा कपडा भए पुग्छ। बस उहाँलाई के चाहिन्छ कि सन्तानको अनुहारमा खुसी होस्, ऊ प्रसन्न होस्, आशीर्वाद दिनुहुन्छ। त्यही जगत जननीको कृपाद्वारा नै आज हेर्नुहोस् यो संसारमा नै त्यो आमाको ममता, त्यो बाबाको छारी जो प्राप्त छ। त्यही भएर सन्तान त हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु पनि भयो, खुब शिक्षित बनाउनु भयो, तर जुन बेला समय आयो कि अब सन्तानले त केही गर्ला, त त्यो समयमा सन्तानको आशा नै रहेन भने त्यो सन्तान जन्मिएर पनि के भएर? मेरो बाबाको मृत्यु भयो, मेरो आमाको मृत्यु भयो, अब म ठुलो पलङ दान गर्छु नभन्नु, जिउँदो छँदै कमसेकम आमा बाबालाई पलङमा सुताउने काम गर्नु। 13 दिनमा खुब दान गरौँला, पिण्ड दान गरौँला, यो गरौँला, कमसेकम त्यो पनि गर्नुहोस्, तर जिउँदो छँदा तातो पानी दिने प्रयत्न पनि गर्नु। टाढा हुनुहुन्छ एकल फोन गरेर सोध्ने प्रयास गर्नु। किन यो संसारमा नि सब पाइन्छ। भगवानले यस्तो मातापिता दिएर पठाउनु भयो नि, जहाँ भगवान जति बेलै हजुरको अगाडि खडा हुनु नसक्नु होला, नभ्याउनु होला, तर मातापिता यस्तो साधन जसलाई जो प्रदान गर्नुभयो नि त्यो संसारमा नि हेर्नुहोस्, एक पुरुषले एउटा आमा एउटा छोरा रहेछन्, छोराले एक केटीसँग प्रेम गरेछ। त्यो केटीले भनेछन्, परीक्षा लिन मन लागेछ केटीलाई, यसले मलाई कति प्रेम गर्छ हेरौँ त, तिमी मलाई साँच्चै प्रेम गर्छौ भने तिमी एक काम गर। के काम? तिम्रो आमाको मुटु निकालेर मेरो हातमा देऊ अनि म तिमीसँग बिहे गर्छु भनेछ। ल ठिकै छ, त्यसो भए हेर। दौडी दौडी केटा गयो। जीवनभर दुःख गरेकी आमा, पिता थिएनन्, एउटा टुहुरो छोरालाई हुर्काएकी आमा जसलाई मारेर मुटु निकालेर दौडेर गयो। दौडी दौडी जाँदै थियो, ढुङ्गामा ठेस लागेर लडेछ। तर त्यो पर धड्किँदै गरेको मुटुले भन्दो रहेछ, बाबु तँलाई ठोक्केर लड्दा तँलाई कतै कष्ट त भएन? दौडी दौडी उठाएर लिएर गयो, गएर लाऊ तिमीले मागेको कुरा मैले ल्याएर दिएँ भनेर हातमा थमाइदियो। तब त्यति बेला ती स्त्रीले, जो केटी थिइन्, तिनले भनिछन्, तैँले आफ्नो प्रेमको लागि कोही पराई स्त्रीको लागि आफ्नै आमा मार्छस् भने भोलि मलाई पनि त तैँले मार्छस् नि, म पनि तँसँग विवाह गर्न सक्दिनँ। हेर्नुहोस्, जीवनमा नि यो समय हामीलाई जो मिलेको छ नि, आफ्नो परिवार, घर, संसार जो भगवान्ले दिनुभएको छ, आज जसले आमा भन्दै हुनुहुन्छ अर्को जन्ममा आमा भन्ने फेरि दिन आउँछ आउँदैन, हो कि होइन हजुर? त्यही आमा ठ्याक्कै पाइएला नपाइएला, त्यही बाबा हाम्रो जीवनमा आउनु होला नहोला, त यो जीवनमा कमसेकम प्राप्त छ भने ती मातापिताको कदर गरौँ, ती मातापितालाई सम्मान गरौँ। हामीले दिन सक्ने त हामीसँग केही छैन, तर जो घरमा भएका देवता समान मातापिताको सेवा गर्न चाहिँ पछाडि नपरौँ। भक्तवत्सल भगवानको।
जय।
बोले जगत जननी माता की।
जय हो।
ए राम राम, आमा नै तीर्थ आमा नै धाम। ए राम राम, आमा नै तीर्थ आमा नै धाम। ए राम राम, आमा नै तीर्थ आमा नै धाम। घरको तीर्थ छोडी अब जाने हो कुन धाम। घरको तीर्थ छोडी अब जाने हो कुन धाम। ए राम राम आमा नै तीर्थ आमा नै धाम। ए राम राम आमा नै तीर्थ आमा नै धाम। 10 महिनासम्म कोखामा बोक्ने 5 वर्ष पिठ्योमा। 10 महिनासम्म कोखामा बोक्ने 5 वर्ष पिठ्योमा। ज्यानको बाजी राखेर सन्तान जन्माउने आमा। ज्यानको बाजी राखेर सन्तान जन्माउने आमा। ए राम राम आमा नै तीर्थ आमा नै धाम। ए राम राम आमा नै तीर्थ आमा नै धाम। घाँस र दाउरा मेला र पात अँधेरी रातैमा। घाँस र दाउरा मेला र पात अँधेरी रातैमा। काखीमा च्यापी ढिकी र जाँतो गर्ने नै आमा। काखीमा च्यापी ढिकी र जाँतो गर्ने नै आमा। ए राम राम आमा नै तीर्थ आमा नै धाम। ए राम राम आमा नै तीर्थ आमा नै धाम। दुधको धारा बिर्सनुहुन्न सनसनी पिएको। दुधको धारा बिर्सनुहुन्न सनसनी पिएको। नभुल्नु कहिले उपदेश अर्थी आमाले दिएको। नभुल्नु कहिले उपदेश अर्थी आमाले दिएको। ए राम राम आमा नै तीर्थ आमा नै धाम। ए राम राम आमा नै तीर्थ आमा नै धाम। बोले जगत जननी माता की। जन्म नै दिने ज्ञान गुण दिने आशीर्वाद सिरैमा। जन्म नै दिने ज्ञान गुण दिने आशीर्वाद सिरैमा। चार धाम मन्दिर नगए हुन्छ तीर्थ हुने आमा। चार धाम मन्दिर नगए हुन्छ तीर्थ हुने आमा। ए राम राम आमा नै तीर्थ आमा नै धाम। ए राम घरको तीर्थ छोडी अब जाने हो कुन धाम, घरको तीर्थ छोडी अब जाने हो कुन धाम। ए राम राम आमा नै तीर्थ आमा नै धाम। ए राम राम आमा नै तीर्थ आमा नै धाम। ए राम राम आमा नै तीर्थ आमा नै धाम। ए राम राम आमा नै तीर्थ आमा नै धाम।
जगत जननी आमा की आजको आनन्द की, श्रीमद् देवी भागवत महापुराण की।
जय हो, जय हो, जय हो।
त आमाको महत्त्वलाई बुझ्नुहोला। यहाँ आज गुरु बृहस्पतिकी पत्नी तारा जो चन्द्रमाको साथमा गएकी थिइन्, चन्द्रमा र ताराको एक सुन्दर बालक जन्म हुन्छ जसको नाम हुन्छ बुध। उनै बुधको एकपटक इलासँग विवाह हुन्छ। यहाँ प्रसङ्ग छ, इलाको जन्म चाहिँ कसरी भयो त भन्दा एकपटक आजगव नामको धनुष लिएर एक सुद्युम्न नाम गरेका राजकुमार एक वनमा पुग्नुहुन्छ। सुद्युम्न उक्त वनमा प्रवेश गर्न साथ अचानक स्त्री बन्न पुग्नुभयो। अचम्म भयो, ल हेर्नु त, पुरुष अचानक त्यो वनमा के प्रवेश गर्नुभएको, स्त्री बन्न पर्यो। तब उहाँलाई उहाँसँगै चढेर आएको घोडा पनि घोडी बन्न पुग्यो। अब भयो त के भयो यस्तो अचानक, अचम्ममा पर्नुभयो। तब सुद्युम्नले आफूलाई स्त्रीको स्वरूपमा पाएर बडो लज्जा महसुस गरे, किनभने त्यो वन कस्तो वन थियो भने एकपटक सप्त ऋषिहरू भगवान शङ्करको ध्यान गर्न अथवा दर्शन गर्न पुगेछन्। त्यो वनमा भगवान बस्नु भएको छ, मातासँग पार्वतीसँग विराजमान हुनुहुन्छ भनेर वनमा दर्शन गर्न गएछन्। त्यही बेला माता पार्वती भगवान शङ्करजीसँग क्रीडा गर्दै हुनुहुन्थ्यो। अब ऋषिहरूले दर्शन गरेर त्यहाँबाट ओहो यस्तो समयमा आएछौ भनेर फर्केर जान लाग्दा माता पार्वती लज्जित हुनुहुन्छ। तब शङ्करजीले श्राप दिनुभयो। कस्तो श्राप भने यो वनमा जो कोही प्रवेश गर्छ त्यसले स्त्री बन्न परोस्। सुद्युम्न प्रवेश गरेको इला बन्न पुगे। त्यही वनमा यत्र तत्र घुम्दै थिए। तब बडो दुःख लाग्यो। यता स्वयं अब आफूलाई लज्जित महसुस गरेर गुरु वशिष्ठलाई याद गरेछन्। गुरु वशिष्ठले भगवान शङ्करजीको ध्यान गर्न लगाउनु भयो र भगवान शङ्करजीको ध्यान गरेर एक महिना स्त्री एक महिना पुरुष बन्ने स्वयं भगवान शङ्करजीले त दिनुभयो वरदान। तर सुद्युम्नलाई अब बडो दुःख भयो, एक महिना दरबारमा आएर राजा बन्ने, एक महिना कहाँ जाने स्त्री बनेपछि। तब त्यति बेला स्वयं नारदजी आउनुहुन्छ र सुद्युम्नलाई निर्वाण मन्त्रको दीक्षा दिनुहुन्छ, जसको प्रतापले स्वयं राजा सुद्युम्न परम पद प्राप्त गरेर उनै मणिद्वीप धाम प्राप्त गर्दछन्। यता महाराज पुरुरवा राज्य सञ्चालन गर्न लाग्नुहुन्छ र अत्यन्त सुन्दर ढङ्गबाट राज्य चलाउँदै हुनुहुन्थ्यो। एक दिन उहाँको प्रशंसा चारै दिशातर्फ फैलियो। अब चारै दिशातर्फ प्रशंसा फैलेपछि त्यही उर्वशी नाम गरेकी कन्या जो अप्सरा थिइन्, मनुष्य जीवन प्राप्त गरेर आएकी थिइन्, उर्वशीले सोचेछन् अब विवाह गर्छु त पुरुरवासँगै। पुरुरवाले पनि अति सुन्दर स्त्री देखेर विवाह गर्ने प्रस्ताव राख्नुहुन्छ। तब उर्वशीले तीन शर्त लगाउँछिन्। तीन शर्त, के के शर्त थियो त? स्वामी, म हजुरसँग विवाह गर्नको लागि तयार छु, पति वरण गर्नको लागि तयार छु, तर पहिलो मसँग यी दुईवटा भेडा छन्, यी भेडालाई हजुरले के गर्नु पर्यो, छोराछोरी जस्तो गरेर पाल्नु पर्यो, एक शर्त। दोस्रो, केवल केवल मैले घृत पान गर्छु, यानि घिउ मात्रै खान्छु, हजुरले केही भन्न पाउनुहुन्न। तेस्रो शर्त यो हो कि रात्रिको समयमा भन्दा बाहेक कुनै पनि उज्यालो स्थानमा हजुरलाई मैले निर्वस्त्र देखेँ भने तत्क्षण छोडेर जान्छु। तीन शर्त थिए। बिस्तराभन्दा पर कहीँ पनि निर्वस्त्र हजुरलाई देख्न पर्यो भने मैले तत्क्षण छोडेर जान्छु। ल ठिक छ, शर्त मान्न तयार हुनुभयो। तब यता समय बित्दै गयो, महाराज पुरुरवा पनि उर्वशीसँग यसरी रहन लाग्नुभयो कि उसले खाएपछि खाने, ऊ सुतेपछि सुत्ने। अति मोहित हुनुभयो, मोहमा फस्नुभयो। यता समय बित्दै गएपछि महाराज देवराज इन्द्रले भन्नुभएछ, अब त उर्वशीलाई फिर्ता ल्याउने बेला भयो, समय आइसक्यो, स्वर्गमा बोलाऊ। स्वर्गमा त बोलाउने, तर कसरी बोलाउने? गन्धर्वहरूलाई पठाउनु भएछ। गन्धर्वहरू गएछन् र भेडा चोर्न लागेछन्। रात्रिको समयमा भेडा चोर्न लागेछन्। अब भेडा चोर्न लागेपछि उर्वशीले कराउन लागेछन्, लौ न लौ न, मेरा त सन्तान जस्ता ती भेडाहरू सबै चोरी हुन लागे भनेपछि त्यति बेला महाराज दौडिनु भएछ, पत्तै पाउनु भएनछ कि म निर्वस्त्र छु भन्ने कुरा। दौडिनु भएछ, निकै पर पुगेपछि इन्द्रले बिजुली चम्काइदिएछ, किनभने उर्वशीलाई त फिर्ता ल्याउनु थियो। बिजुली चम्केको देखेपछि ए निर्वस्त्र देखिछन्, अब देख्ने बित्तिकै तत्काल छोडेर जान्छु भनेको थियो। तुरुन्तै छोडेर उर्वशी गइन्। यता पुरुरवा पनि पागलको भाँति बस्न लागे, कहाँ गइन् उर्वशी, कहाँ गइन्। तर केही समय पश्चात फेरि उर्वशीले आएर महाराजलाई ज्ञान प्रदान गर्छिन् र म आफू पनि अप्सरा भएको भनेर जानकारी गराउँछिन्। म त श्रापले मात्रै आएको थिएँ केही समयको लागि, अब मैले स्वर्ग जानुपर्छ भनेर यहाँ जानकारी गराउँछिन् र पुनः राजा बनेर पुरुरवाले राज्य सञ्चालन गर्नुहुन्छ। र यता व्यासजी महाराजले पनि अब विवाह गरेर अरणीको गर्भबाट एक सुन्दर बालकको जन्म हुन्छ। सुगा यानि पक्षीलाई हेरेर विवाह गर्ने इच्छा र पुत्र जन्माउने इच्छा राखेको कारण उक्त बालकको नाम सुखदेव भनेर राख्नुहुन्छ। बोल्नु सुखदेवजी महाराजको। सुखदेवजी महाराज कस्तो हुनुहुन्छ भने अत्यन्त ब्रह्मज्ञानी। भागवतजीमा त सुखदेवजी जन्मिने बित्तिकै वन प्रस्थान गर्नुभएको थियो, तर देवी भागवतमा चाहिँ जन्मिएपछि ज्ञान प्राप्त गर्न गुरु बृहस्पति, व्यासजी महाराजले गुरु बृहस्पति कहाँ पठाउनुहुन्छ। अब यहाँ चार आश्रमको खुब वर्णन छ। खुब प्रेमसँग 25 वर्षसम्म ब्रह्मचार्यमा बस्नु, 26 देखि 50 सम्म गृहस्थमा बस्नु, 51 देखि 75 सम्म यहाँ वानप्रस्थ गर्नु र अन्तमा सन्यास धारण गर्नु भनेर वर्णन गरिएको छ यहाँ खुब प्रेमसँग। र आज सुखदेव स्वामी जसलाई विरक्त हुन मन लाग्छ, विरक्त दीक्षा लिन मन लाग्छ र विरक्त भएर जान प्रस्थान गर्न लाग्दा गृहस्थ आश्रम, गृहस्थ मात्परो धर्म न दृष्टो न च वै श्रुतः। खुब प्रेमसँग यहाँ वशिष्ठ देवी, वशिष्ठ जस्ता विद्वान गुरुहरूले पनि गृहस्थ आश्रम अपनाउनु भयो। त्यही भएर गृहस्थ यस्तो धर्म छ अरे कि धर्मो न दृष्टो न च वै श्रुतः। यस्तो धर्म छ कि दोस्रो हेर्नुहोस्, हामी भन्छौँ नि घर छोडेर सन्यास धारण गर्ने, घर छोडेर सन्त महापुरुष बनेपछि भगवान ठ्याक्कै मिल्नुहुन्छ भन्ने होइन रे। जो गृहस्थ आश्रममा रहेर भगवानको भजन गर्छ नि, त्यो भक्त भगवानलाई बडो प्रिय लाग्छ अरे। हेर्नुहोस्, घरमा कति धेरै कर्महरू हुन्छन्, व्यवहारहरू हुन्छन्, ती व्यवहारको बिचमा पनि यदि कोही भगवानको स्मरण गर्छ, भक्ति गर्छ भने त्यो भगवानको लागि प्रिय भक्त बन्छ अरे। त्यही भएर भक्ति गर्नु र कर्म गर्न नछोड्नु, साथसाथमा लिएर जानु। र यसरी प्रेमसँग यहाँ सम्झाउनुहुन्छ। सुखदेव स्वामीले भन्नुहुन्छ, होइन होइन, म त जान्छु, अब वैरागी बन्छु। देवी भागवतले गृहस्थ आश्रममा बस्न सिकाएको छ है, देवी भागवतमा यही छ। र देवी भागवत पुस्तक ग्रन्थ पक्राइदिनु भयो कसलाई? सुखदेवजीलाई। ल पढायो। सुखदेवजी खुब प्रेमले देवी भागवत पढ्नुभयो। देवी भागवत पढ्नु त पढ्नुभयो, झन् विरक्ति हुनुभएछ। के भनेर विरक्ति हुनुभएछ? यो शरीर त नाशवान छ, अनि यो शरीरले अर्को शरीरसँग विवाह गर्ने, भित्रको आत्मा त भगवानको हो, त शरीरले शरीरलाई सुन्दर देखेर विवाह गर्छ, तर त्यो शरीर कति फोहोर छ अरे। हेर्नुहोस् है, सुखदेव स्वामी भन्दै हुनुहुन्छ, 2 दिन नुहाउनु भएन भने 3 दिनदेखि शरीर गनाउन थाल्छ। आँखाबाट आँखा हेर्नुहोस् त आँखा पनि फोहोर निस्किन्छ, नाक हेर्नु नाकबाट पनि फोहोर आउँछ, कान हेर्नु कानबाट पनि फोहोर आउँछ, मुखबाट पनि फोहोर निस्किन्छ। कस्तो प्रेमसँग सम्झाउँदै हुन्छ, हेर्नुहोस् यो फोहोर शरीर छ अरे, यो शरीरलाई सुन्दर भन्छौँ रे हामी, यसलाई पनि हामी के भन्छौँ रे? सुन्दर भन्छौँ रे। ओहो, तर यो शरीर पनि के छ त? नाशवान छ रे। यो पनि सधैँ भइरहने होइन, नाशवान हो। बाहिरको खोललाई हेरेर चाहिँ ओहो त्यो फलाना त कति राम्रो भन्छौँ रे, तर उसको चरित्र, उसको व्यवहार पहिले हेर्नु रे। हेर्नु है कति सुन्दर भाव छ। कसैलाई परख्नलाई नि हजुर, कसैलाई चिन्नलाई नि, उसको स्वभावलाई चिन्नु। मान्छेलाई भन्दा पनि केलाई? स्वभावलाई, अनुहारलाई होइन, स्वभावलाई, उसको चरित्रलाई। र आज सुखदेवजी भन्नुहुन्छ, म त यहाँ रहन्न, म जान्छु, सन्यास धारण गर्छु भन्नुभयो। तब सुखदेवजीलाई आज स्वयं व्यासजी महाराजले परीक्षा दिनको लागि जनकपुर धाम पठाउनुहुन्छ। कहाँ जान पठाउनुहुन्छ रे? कहाँ पठाउनुहुन्छ हजुर? जानुभएको छ हजुरहरू? कोही कोही जानुभएको छ? एक दुईजना त जानुभएको रहेछ। ल बोल्नुहोस्, जनकपुर धामको सीता मैयाको
जय,
जहाँ माता सीताको जन्म भयो उनै जगतजननी अम्बाको त्यो दरबारमा स्वयं आज को जाँदै हुनुहुन्छ परीक्षा दिन? सुखदेवजी महाराज जाँदै हुनुहुन्छ। बोल्नु सीताराम भगवानको, आजको आनन्दको, भक्त र भगवानको, श्यावर रामचन्द्र भगवानको।
जय हो, जय हो, जय हो, जय।
आज स्वयं भगवान रामको ससुराली, हामी भने अस्ति भर्खर विवाह पञ्चमी थियो हो, ओके होइन? अस्ति भर्खर विवाह पञ्चमी थियो नि, त्यो विवाह पञ्चमीको समयमा त्यहाँ आज पनि विवाह हुन्छ। आज पनि एक वर अयोध्याबाट लिएर आउने र जनकपुर धाममा बिहे गरेर एक कन्या लिएर जाने चलन छ आज पनि। र स्वयं जनक महाराज, तर जो जनक महाराज हुनुहुन्थ्यो त्यति बेला विदेही जनक, ती जनक चाहिँ सीता माताका पिता जनक जो हुनुहुन्छ उनका पूर्वज जनक हुनुहुन्छ है। यहाँ जो कथा हजुरहरूले सुन्दै हुनुहुन्छ र उहाँकै दरबारमा आज पुग्नु भएको छ। अनुस यो हजुरहरू भोजपुरी बुझ्नुहुन्छ अलिअलि? यो राम, भगवान रामको दरबारमा नि मिथिला नगरीमा यो भजन खुब प्रिय छ। भगवान राम आउनुभयो र मिथिलाको एउटा चलन छ, हजुरहरूलाई म सुनाउँछु। के चलन छ भने दुला आयो भने दुलालाई गीतबाट बेसरी गाली गर्ने। एकचोटि राधे राधे भन्नु त। त्यही भएर गाली गर्ने अधिकार कसलाई छ? भगवानलाई पनि गाली गर्ने अधिकार छ हजुर मिथिलावासीलाई। र आज यो यहाँ जनकपुरमा बस्ने स्त्रीहरू, महिलाहरू खुब प्रेमले गाली गर्दैछन्, सोध्दैछन्। हामी यो प्रसङ्गलाई सुनौँ है एकैछिन। राम जी से पूछे,
राम जी से पूछे,
राम जी से पूछे जनकपुर की नारी, बता द बबुआ लोगवा देत काहे गारी, बता द बबुआ लोगवा देत
लोगवा देत काहे गारी, बता द बबुआ। लोगवा देत काहे गारी, बता द बबुआ।
राम जी से पूछे, राम जी से पूछे जनकपुर की नारी, बता द बबुआ लोगवा देत काहे गारी, बता द बबुआ लोगवा देत।
राम जी से पूछे, लोगवा देत काहे गारी, बता द बबुआ।
सबैले मिठो मिठो ताली सेवा गर्नु होला है।
जय हो हरि बोल।
अब हेर्नु है, यो भजनमा नि रामजी से पूछे, भगवान रामलाई सोध्दैछन् रे को? जनकपुरकी नारी स्त्रीहरूले गाली गरेर सोध्दैछन् है, ए बबुआ तिमीलाई गाली किन गर्दैछन् नि स्त्रीहरूले, सोध्दैछन् र खुब चिडाउँदैछन्। हेर्नु है, भगवान ध्यान दिनु भएको छैन, शिर झुकाएर बसिरहनु भएको छ, बोलाई बोलाई गाली गर्छन्। सुन्नु है, कति सुन्दर प्रसङ्ग छ। तोहरा से पूछूं मैं ओ धनुषधारी,
तोहरा से पूछूं मैं ओ धनुषधारी,
तोहरा से पूछूं मैं ओ धनुषधारी,
तोहरा से पूछूं मैं ओ धनुषधारी।
एक भाई गोर का है, एक भाई गोर का, एक का है कारी, बता द बबुआ, लोगवा देत का है गारी, बता द बबुआ, लोगवा देत।
भाई गोर काहे, लोगवा देत काहे गारी, बता द बबुआ।
राम जी से पूछे, राम जी जनकपुर की नारी, बता द बबुआ, लोगवा देत काहे गारी, बता द बबुआ।
राम जी से पूछे जनक, लोगवा देत काहे गारी, बता द बबुआ।
सबैले मिठो मिठो ताली सेवा गर्दै जय हो। अब हेर्नु है, ए धनुषधारी, तिमीलाई सोध्दैछु, तिमी एकजना गोरो एकजना कालो चाहिँ किन हो? पहिला प्रश्न गर्नुभयो है। भगवान राम निलो निलो रङ्गको हुनुहुन्थ्यो, लक्ष्मणजी गोरो हुनुहुन्थ्यो, त्यही भएर यहाँ सोध्नुभयो। रामजीले उत्तर दिनु भएन। अब कसलाई सोध्दै हुनुहुन्छ? विश्वामित्र गुरु सँगै जानुभएको थियो नि विश्वामित्र गुरु। विश्वामित्र गुरुलाई भन्दैछन्, यी बुढा बाबा के पकल पकल दाढ़ी,
ई बूढ़ा बाबा के पकल पकल दाढ़ी,
ई बूढ़ा बाबा के पकल पकल दाढ़ी,
ई बूढ़ा बाबा के पकल पकल दाढ़ी,
देखन में पातर
देखन में पातर,
खाए भर थारी, बता द बबुआ, लोगवा देत काहे गारी, बता द बबुआ, लोगवा देत।
बता द बबुआ। लोगवा देत काहे गारी, बता द बबुआ।
राम जी से पूछे
राम जी से पूछे
जनकपुर की नारी, बता द बबुआ, लोगवा देत काहे गारी, बता द बबुआ।
लोगवा देत काहे गारी, बता द बबुआ।
अब यहाँ खूब प्रेमले भन्नुभयो, यी बुढा बाबाको त दारी त खुब पाकिसक्यो, हेर्दा पनि पातलो पातलो, तर यति यति खान्छन् त, दुब्लो पातलो भए पनि कोही कोही धेरै खान्छन्। गुरु विश्वामित्रलाई त भन्नुभयो। अब के भन्नुहुन्छ? दशरथजीलाई भन्नुहुन्छ। दशरथजीलाई के भन्नुहुन्छ? ओहो, खुब प्रेमले गाली गर्नुहुन्छ, सुन्नु है। राजा दशरथजी कैलन होशियारी,
राजा दशरथ कई कैलन होशियारी,
राजा दशरथ जी कैलन होशियारी,
राजा दशरथ जी कैलन होशियारी।
एक मरद पर
एकता मर्द पर
तीन तीन गो नारी, बता द बबुआ, लोगवा देत काहे गारी, बता द बबुआ।
लोगवा देत काहे गारी, बता द बबुआ।
राम जी से पूछे
राम जी से पूछे
जनकपुर की नारी, बता द बबुआ, लोगवा देत काहे गारी, बता द बबुआ, लोगवा देत काहे।
देत काहे गारी, बता द बबुआ। लोगवा देत काहे गारी, बता द बबुआ।
छ यहाँ। राधा दशरथजीलाई के भने, ओहो हो, हेर्दा त एउटा मात्रै छन् तर तीन तीनवटा पत्नी रहेछ त, बडो होसियारी गरेछौ तिमीले भनेर जिस्काउँदैछन्। अब अन्तिममा केही लागेन, सबले भन्दैछन् हामी त पाहुना हो त, हामीलाई यति नजिस्काउन भनेर खुब बिन्ती गर्दै हुनुहुन्छ यहाँ। कहथिन्